नत्र यसो गरिदिनु, हामी भित्र बसेपछि सबै रहन्छु, पुरा घेरबार गरिदिनु, पानी बन्द।
लास्टै गरिदिएको छ नि, हामीलाई पनि यस्तो डर लागिसकेको छ कि अब।
हामी आएको 6 दिन भइसक्यो अहिले। हामी आएको 6 दिन भइसक्यो, न खाना छ न के छ। बम्बईबाट आएको हामी, बम्बईबाट आएको यहाँ 9 बजे पुगेको थियो। 9 बजेबाट अहिलेसम्म धैर्य गरिरहेको छौँ, धैर्य गरिरहेको छौँ। चार्ज गरेर जाउँ भन्छ, चार्ज गर्नु खै न डक्टर आइरहेको छ न कोही आइरहेको छ। धैर्य गरेर कसरी बस्ने? न खाना छ न केही छ, के गरेर बाँच्ने?
लाइभ
किनभने गाडीमा हालेर खाना खुवाउनु पऱ्यो, ल्याउनु पऱ्यो, पैसा हामी आफै होइन भने हामीलाई जान दिनु पऱ्यो।
हेर गर्नु पेजबाट
कुन्टे चाउचाउ जस्तै छ, फोडेर आएको छ। कुन्टे चाउचाउ 5 रुपियाँको चाउचाउ ल्याएर आएको छ।
10 रुपियाँ एउटा चाउचाउ ल्याएर खाना हुन्छ त्यो दिनभरिको लागि?
यो चाउचाउले पुरा दिनभरि काट्ने हो, दिनभरि काट्ने हो भने भन।
6 दिन भइसक्यो आज बम्बईबाट खाना नखाएको।
हजुर पनि एउटै चाउचाउ खाने, म पनि एउटै चाउचाउ खाने, दिनभरि म काटिदिन्छु।
यस्तै जम्मा गएर के हुने हो र? झन् बढी हुने हो। के गर्न खोज्छन्? झन् बढी गर्न खोज्छन् क्या हो?
यसले कुन्टे चाउचाउले हुने हो, मैले त्यही भएर फोटो खिचेको यो फेसबुकमा हाल्नु भनेर।
हिजो राति 10 बजेदेखि यहाँ खडा छौँ, बिहान आएर चेक जाँच गरेर लैजाने भनेर के हो पार यस्तो यो?
हाम्रो नेपाल सरकारले यो गरेको छ, उपहार होइन,
अहिले कति बज्यो त्यहाँनिर? अहिले अझैसम्म केही आदेशै आएको छैन अरे।
गर्ने होला गर्ने।
सबै एकै छैन। तपाईँलाई के थाहा छ? कसैलाई केही थाहा छ?
इन्डियाबाट 3 ट्रक गयो, 3 ट्रकलाई जान दिनु पर्यो।
त्यो धोतीहरू ल्याएर चलाउनु पर्यो यहाँ।
हामीहरूलाई नजान्दिने, हामी नेपाली दाजुभाइहरूलाई नजान्दिने।
चेकअप
गर न, यहाँ जति चेकअप गर्नु छ गर न, खुलै चेक गर न।
उनलाई पनि खुन चेक हुन्छ, उनलाई पनि कोरोना भाइरस आएको छ, हामीलाई आएको छ कोरोना भाइरस, चेक गर भन्दैछु।
जति चेक गर्नु छ गर न। हामी केही भन्दैनौँ, तर यहाँबाट जानु पर्यो के? हिजो राति 10 बजेदेखि यहाँ बसेको छ यार।
उनको स्वास्थ्यको तिनीहरूको त सारा विवरण चेक गरेर पठाएको
के चेक गर्ने कि डाक्टरहरू छैनन् र हाम्रो नेपालमा?
उताबाट आउँछ सलाम सर भनेर पठाइदिन्छन् गाडी, त्यसरी कहिले पठाउनु हुँदैन।
पुरा पुलिसहरू
हिजो हामीले एक कल गरेको थियो नेपाल एम्बेसीमा, हिजो हामीले एक कल गरेको थियो नेपाल एम्बेसीमा दिल्लीबाट।
हामी मऱ्यो भने यत्रो जनतामा एक मान्छे मऱ्यो भने के गर्छौ तिमीले?
एक कल गर्दाखेरि उहाँबाट आएर इन्टरनेसनल दिल्ली होइन, दिल्ली लकडाउन थियो, युपी लकडाउन थियो होइन, त्यहाँदेखि बोर्डर सिल छ।
न्याय दिलाइदिन्छौ?
उनीहरूले एक मतलब विदिन our 4वटा गाडी लिएर आए। हामीलाई उहाँले सोध्नुभयो, एम्बेसीहरूले भन्यो, guys you want to stay back or you want to go home? हामीले भन्यो घर जान चाहन्छौँ, हामी घर आयौँ। भन्नुभयो भने ठिकै छ, त्यस्तै तपाईँ भन्नु गाडी छैन, इन्डिया बन्द छ, ठिक छ छोडिदिनु, हामी आफ्नो आफ्नो घर जाउँ या केही व्यवस्था गरौँला भन्न आँटेको। 5 दिन भयो आज खाना नखाएको मान्छे होइन। इम्युनिटी भन्ने कुरा त्यस्तै खतम भइसक्यो, मान्छेहरूमा रोग प्रतिरोधक सक्ने क्षमता कसैसँग छैन अहिले। एउटा रुगा लाग्यो भने मर्न सक्छ, कोरोना भाइरस त दूरको कुरा हो, बुझ्नुभयो?
यहाँको मिडियाले के गर्दैन, यहाँको मिडियाले के गर्दैन, हातमा चुडी पहिनाएर लगाएर चुडी लगाएर बसेछ मिडिया।
केही त चाहियो। म चौचौ खाएर बाँच्न सक्दिनँ, म त्यो क्वालिटीको मान्छे होइन।
यहाँको मिडियाले के गर्दैन।
मैले खाने खानेकुराहरू भनेर फाइदा छैन, दुनियाँले भनेर केही फाइदा छैन होइन।
अहिलेसम्म मिडियाले चाह्यो भने दुनियाँ पल्टाउन सक्छ, तर यो मिडियाले केही गर्न सकेको छैन, यो ग्यारेन्टी हो।
बुझ्नुभयो? त्यो चौचौ र पानीले जिन्दा रहन सक्दैन, मलाई त्यस्तो लाग्छ क्या, खै लाग्दैन मलाई। हिजो आज तकले एक सेकेन्डमा मगाइदिएको थियो, आज तक सर कहिले हेर्नु भएको छ होला चाइना, सायद नाम सुनेको छ भने। हामीले आज तकसँग मात्रै एउटा दुईजनाले मात्रै इन्टरभ्यू के गर्नु पर्यो सर अब तपाईँहरूले केही न केही गरिदियो कि बुझ्यो?
हुन्छ
हामीहरूलाई मतलब केही नगरिदिनु कि पाँच पाँचजना गरेर बसाइदिनु। लकडाउन गरेकै हामीले त्यही भएर हो नि त हौ, भिड कम गर्न लकडाउन गरेको नि त होइन, बिजनेस कम गर्न गरेको त होइन। के फाइदा यस्तो लकडाउन गरेर?
नेपालमा चेक गर्ने कोही डाक्टर छैनन् र?
ल ल अरू जानु, अरू जानु।
टोटल मान्छेलाई तल गर्नु, अहिले माइकिङ हामीले गऱ्यौँ नि, अझ गर्छौँ। टोटल मान्छेलाई सबैलाई सहयोग गर्नु भन्नु, टोटल मान्छे तल बस्नु पऱ्यो होइन, सबैलाई सहयोग गर्नु पऱ्यो। पानी लिएर गएर यहाँ।
बसाउ। अब उहाँहरूले छोड्ने बेला पनि आइसकेको छ।
Sir, excuse me.
यो माथि आउनु तपाईँहरू उहाँ गाडी लिएर
कुरा भनौँ, मलाई रहर छ, हामीलाई रहर छ यहाँ।
भनौँ हजारचोटि हजारचोटि भनौँ, एकचोटि होइन हजारचोटि भनौँ। तपाईँले चिलाएर तपाईँले चिलाएर
ल्याएर बाँडा लाग्छु त म। तपाईँलाई भोक लागेर त म मेरो दोहोरो लाग्छु यति, मलाई रहर छ।
र हामीलाई पनि
म पनि त घरमा गएर सुत्छु त गएर। तपाईँलाई दुःख पर्छ, हामी आउन छौँ।
के को दुःख? हामीलाई दुःख पार्नु भएको छ,
तपाईँहरूलाई सल्भ गर्दा आएको हामी यार।
माने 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 सरकार माने।
दुःख पार्नु भएको छ हजुरले।
गर्नु त लाग्छु यार, तपाईँहरूको लागि गर्नु त लाग्छु नि यार।
तपाईँ पनि किन चिलाएर
तपाईँहरूको लागि गर्नु त लाग्छ। चाउचाउ ल्याएको पुरा घन्टी लाग्छ नि यार।
किन त्यो तपाईँले जान्नुपर्ने हो नि यस्तो छ भनेर यहाँ।
भोक लाग्यो भने दिएको नि हामीले।
भोक लाग्यो भने त त्यो अहिले घर पठाइदिनु र आज 3 दिन भइसक्यो।
भन्न लाग्छु, रोक्नु, सल्भ निस्किन्छ कुरा निस्किन्छ तपाईँहरूलाई यार।
सर जाउँ तपाईँ जाउँ।
भोक लागिरहेको छ यतिजनाहरूलाई भनेपछि।